सोमा तपाईँहरूलाई स्वागत छ। आज हामी हाम्रो टक सोमा विशेष गरेर कुराकानी गर्नुको लागि हामीले हाम्रो विशेष अतिथिलाई यहाँ निम्ताएका छौँ। उहाँ चाहिँ मिस नेपाल हङकङ 2016को लागि नेपालदेखि यहाँ अहिले हङकङमा अब त्यो पेजेन्ट, ब्युटी पेजेन्टको लागि कोरियोग्राफीको लागि आउनुभएको हाम्रो फेमस उहाँ मोडल, त्यस्तै अब आरजे भिजे, सायद कोरियोग्राफर पनि हुनुहुन्छ। हाम्रो चिर परिचित कला सुब्बा, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। कला सुब्बाजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, नमस्कार, thank you so much. र बगैँचा.कमले मलाई सम्झेर बोलाइदिनु भयो। I'm so happy, thank you.
अनि अब तपाईँको यो हङकङमा त धेरैचोटि आइसक्नु भएछ।
हजुर।
अफिसियली यो स्पेसली यो ब्युटी पेजेन्टको लागि चाहिँ कतिचोटि भयो तपाईँको यो भ्रमण अहिलेसम्म गरेको?
यो ब्युटी पेजेन्टको लागि यो चाहिँ चौथो पटक हो मेरो चाहिँ मिस हङकङ नेपालको लागि चाहिँ। पहिला स्टार्टिङ चाहिँ 2001मा भएको हो। त्यसपछि 2000मा, 2001 अनि 2005 र अहिले चाहिँ 2016 गरी यो चाहिँ चार पटक, चौथो पटक भयो।
ए, हजुर। भनेपछि तपाईँको अब हङकङमा स्पेसली यो ब्युटी पेजेन्टको लागि थुप्रोचोटि सायद तपाईँहरूले यो सुरुवात टाइममै इस्टाब्लिस हुने बेलामा पनि तपाईँले गर्नुभएको थियो होला।
हजुर, यो मिस हङकङ नेपालको चाहिँ 98मा जुन बेला चाहिँ अब यहाँको फाउन्डर मेम्बरहरूले स्टार्टिङ गर्नुभयो, त्यति बेला म आइडी बनाउने क्रममा ठ्याक्क नेपालबाट हङकङ आएको थिएँ र त्यतिखेर नै हामीले कन्सेप्टहरू बनाएर यसरी गर्ने ब्युटी पेजेन्टको यस्तो यस्तो भनेर सबै कन्सेप्ट चाहिँ मैले नै दिएको थिएँ र उहाँहरू सबैजना मिलेर, किनभने उहाँहरूलाई आइडिया थिएन होइन, म मिस नेपालमा भर्खर भाग लिइरहेको थिएँ मैले। सो त्यही भएर मैले चाहिँ कन्सेप्टहरूमा चाहिँ बसेर उहाँहरूसँग सरसल्लाह गरेर त्यसरी नै 98मा सुरु भएको हो।
ए, हजुर। अनि अब यो मिस नेपाल हङकङ 2016 पनि भर्खरै अस्ति गत फ्राइडे भर्खर सम्पन्न भयो होइन। अब यसमा तपाईँलाई पनि स्पेसली अब यसपालि पनि अर्गनाइजरहरूले कोरियोग्राफीको लागि नेपालदेखि तपाईँलाई यहाँ डाक्नु भएको छ। कस्तो भयो तपाईँको एउटा अब जब सेटिस्फ्याक्सन कस्तो भयो as a choreographer?
As usual Miss Hong Kong Nepal चाहिँ टफ नै हो, तर यति हो, पहिलाको प्रतियोगीहरूभन्दा अहिलेको प्रतियोगीहरू अब समय साल बेग्लै छ, इन्टरनेट छ, गुगल छ, you can Google anything होइन। सो इन्फर्मेसन वाइजमा they are very alert, active र अलिकति अब समयले भेटेको मान्छेहरू they were quite forward अब पहिलाको कम्पेरिजनमा। र त्यही पनि च्यालेन्ज चाहिँ एउटै सबैभन्दा मुख्य च्यालेन्ज चाहिँ कोरियोग्राफीको मेरो आफ्नो साइडबाट पनि थियो, किनभने उहाँहरूलाई मैले कोरियोग्राफ गर्नुपर्ने, कम्पोजिसन जुन चाहिँ गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ सबैजना मलाई एकैचोटि सबै कन्टेस्टेन्टहरू अल टुगेदर चाहिन्छ, तर उहाँहरू सबै चाहिँ एकैचोटि भेला हुनु चाहिँ एकदम मुस्किल, because हङकङको लाइफस्टाइल, उहाँहरूको होइन कामको छुट्टी नहुने, सो एकैचोटि भेट हुने भने चाहिँ हाम्रो चाहिँ प्रायः स्याटरडे कि नभए सन्डे मात्रै हुन्थ्यो। त्यो चाहिँ एउटा बिग च्यालेन्ज पहिला पनि थियो, अहिले पनि थियो र त्यही पनि हामीले दुःख सुख राम्रै गऱ्यौँ। सबैजना हङकङ निवासीहरू, नेपालीहरू एकदम खुसी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ नयाँ मिस हङकङ पाएर भन्ने चाहिँ मलाई एकदम पूर्ण विश्वास छ।
अब हुन त अब लाइक यसपालिको जति पनि यो मिस नेपाल, मिस हङकङ नेपाल 2016को जति पनि कन्टेस्टेन्टहरूलाई सबैलाई अब ट्रेनिङ दिएको तपाईँले नै हो पर्सनली, सबैलाई कोरियोग्राफी पनि तपाईँले गर्नुभयो त्यहाँको। त्यसमा अफकोर्स तपाईँलाई अभियसली तपाईँलाई अब त्यहाँको सबै कन्टेस्टेन्टहरूको उनीहरूको विकनेस स्ट्रेन्थहरू सबै तपाईँलाई थाहा छ नि त, त्यो दौरानमा तपाईँले सबै थाहा पाउनुभयो। अब अहिले अब यो मिस नेपाल 2016को ताज अब अहिले मिस भूमिका गुरुङले जित्न सफल भयो। Like what do you think, यो जजमेन्ट तपाईँलाई कस्तो लाग्यो? Is it fair?
Judgement फेयरै छ, किनभने भूमिका is very talented है, she has potential, उहाँमा छ त्यो प्रतिभा छ र क्षमतावान पनि हुनुहुन्छ र प्लस उहाँ चाहिँ पहिला नै यहाँनिर फेसन सोजहरूमा पनि क्याटवक गरिरहेको, पब्लिकमा आइसकेको, मास फेस गरिरहेको, अनि she is educated also होइन, र अप टु डेट जे पनि नयाँ कुरा चाहिँ उसले छिटो सिक्न सक्ने, एडप्ट गर्न सक्ने उहाँमा क्वालिटी छ। तर यसको अर्थ अरू कम छन् भन्न पनि खोजे होइन, तर इट्स कस्तो भने यो चाहिँ एउटा लकको फ्याक्टर पनि हुन्छ र प्लस मेहनत, दुइटाको कम्बाइन भएपछि मात्रै यो कुराहरू सबै डिटरमाइन्ड हुन्छ र सबैजना जजहरू पनि खुसी हुनुहुन्छ, सबै फ्यामिली र यहाँसम्म कि भूमिकाकै साथीहरू जो कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन, जस्तो नेहा, हाम्रो सुनिता लिम्बू जो चाहिँ सेकेन्ड रनर अप र फर्स्ट रनर अप र प्लस अरू टाइटल होल्डर्सहरू पनि उहाँहरू सबैजना they are all satisfied, कोही पनि दुखी छैन। हजुर।
As a Miss Nepal Hong Kong 2016, she deserve that.
She deserves it. एकदमै डिजर्भिङ।
सो तपाईँलाई अर्को एउटा क्वेसन राख्न चाहन्छु, जस्तै अब फर इन्स्टेन्स अब अहिलेको टाइममा अब तपाईँले चाहिँ यो ब्युटी पेजेन्टको महत्त्व, लाइक वाट्स the importance, तपाईँलाई कस्तो लाग्छ अहिलेको समयमा चाहिँ एउटा ब्युटी पेजेन्टले चाहिँ कस्तो किसिमको रोल खेलिरहेछ? लाइक तपाईँ एज अ कोरियोग्राफर, तपाईँ एउटा मिस नेपालमा कन्टेस्टेन्ट पनि हुनुहुन्छ।
हजुर, मैले मिस नेपाल, म चाहिँ मिस नेपाल ट्यालेन्ट 1996 होइन।
र ब्युटी प्याजेन्टको महत्त्व मैले जब मिस नेपालमा भाग लिएँ त्यति बेला मलाई पनि खासै थाहा थिएन। ब्युटी प्याजेन्ट भनेको एउटा सबै केटीहरूको चाहिँ एउटा ताज पहिरिने ड्रिम हुन्छ र फेरी टेल जस्तै हो होइन, र मिठो सपना पुरा भए जस्तै हो। तर एक्चुली त्यो मात्रै होइन रहेछ है। सो ब्युटी प्याजेन्ट भनेको चाहिँ comes with a big responsibility है, एउटा समाजप्रति हाम्रो जिम्मेवारी हुँदो रहेछ। किनभने सुन्दरीहरू भनेको ब्युटीको लागि मात्रै होइन, समाजप्रति सोसियल वर्कमा पनि उहाँहरू लाग्नुपर्ने हुन्छ। किनभने उहाँहरू त एउटा इक्जाम्पल हो नि त, एउटा उदाहरणहरू मोडल हो, उहाँ चाहिँ रोल मोडल भएर उहाँले समाजमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। र एउटा एकदमै राम्रो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँले आफ्नो व्यक्तित्व निखार्न सक्नुहुन्छ, धेरै कुरा तपाईँले सिक्न सक्नुहुन्छ होइन, मान्छेहरूसँग भेटघाट हुन्छ, पर्सनालिटी डेभलपमेन्ट हुन्छ र एक प्रकारको यस्तो पब्लिक रिलेसन तपाईँको मेन्टेन हुन्छ कि तपाईँलाई लाइफ लङ त्यसले एकदमै हेल्प गर्छ। र यो चाहिँ एउटा प्लेटफर्म हो होइन, यो चाहिँ केटीहरूको लागि एउटा राम्रो प्लेटफर्म हो। यहाँबाट तपाईँ कुनै पनि ठाउँमा जानको लागि एउटा कुनै पनि बसमा अथवा कुनै ट्रेनमा ट्राभल गर्नुभन्दा अगाडि you need to have a ticket. यो चाहिँ एउटा टिकट टु उहाँको डेस्टिनेसनको लागि हो। It's a big platform, धेरै राम्रो कुरा हो।
अब अभियसली अब सबैजना every woman like they want to look beautiful होइन, सबैजना राम्रो नै देख्न चाहन्छ।
अफकोर्स, हजुर हजुर, स्लिम, young.
त्यसमाथि पनि झन् अझ Every year अब झन् यो नेसनल इन्टरनेसनल यो जुन ब्युटी पेजेन्टको कम्पिटिसन कन्टेस्ट हुन्छ, त्यसले झन् एउटा तपाईँको एउटा ब्युटीको स्ट्यान्डर्डलाई नै एउटा Certain लेभलमा पुर्याइदिएको छ होइन।
Oh yeah.
त्यो सेन्समा अब त्यो हिसाब किताबले अब भनौँ न, अब अहिले त्यही हिसाब किताबले अब जुन एउटा त्यो ट्रेन्ड अबले गर्दाखेरि अहिले मान्छेहरू लाइक इभन लाइक वुमेनहरू लाइक त्यो सो मेनी अब कस्मेटिक्स भनौँ, तपाईँको फेसन छ, अब हेयर स्टाइलिङदेखि लिएर इभन लाइक पिपल अब हदसम्म तपाईँको कस्मेटिक सर्जरीहरूसम्म जान्छन्।
हजुर हजुर।
लाइक तपाईँको विचारमा लाइक तपाईँ आफै एउटा ब्युटी एउटा मोडल त्यो हिसाबको तपाईँको आफ्नो ओपिनियनमा लाइक कस्तो फिल हुन्छ तपाईँलाई, कस्तो लाग्छ, like does it like have to look, woman has to look beautiful all the time?
Not all the time, but in special occasion होइन, जहाँ आवश्यकता छ, जहाँ त्यो आवश्यकता महसुस गरिन्छ, त्यसको लागि चाहिँ she has to look beautiful in both way होइन, बाहिरी र भित्री स्वरूप दुइटै उहाँको सुन्दर हुनुपर्छ है। र प्लस सुन्दर हुनुको अर्थ चाहिँ अलवेज लाइक कस्मेटिक सर्जरी अथवा लिपस्टिक अथवा कपाल, हेयर, मेकअप यो मात्रै होइन। सुन्दरता is your personality, तपाईँको व्यक्तित्व हो, तपाईँको एटिट्युड हो, तपाईँले कसरी आफूलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ, that's your beauty के। त्यो ब्युटीलाई चाहिँ उहाँले चाहिँ प्रेजेन्ट गर्न सक्नु भनेको चाहिँ त्यो एउटा ठुलो ड्युटी पनि हो होइन। सो त्यो पर्सनालिटी हो खासमा ब्युटी भनेको, र प्लस आउटर ब्युटी लुक्स त काउन्ट गर्छ नै, तर यसको अर्थ त्यो होइन कि सबै फेरि ऊ बोल्नै सकेन, उसको पर्सनालिटी नै छैन, उहाँले कतै डिलै गर्न सक्नु भन्नुभयो भने त उहाँ त अगाडि आउनु नै हुने, फर्स्ट राउन्ड सेकेन्ड राउन्डमा आउटै हुनुहुन्छ उहाँहरू त होइन। सो अगाडि आउनुको लागि त यो त एउटा टोटल प्याकेज हो कि, the way you talk, the way you speak होइन, तपाईँको कति छ त इन्टेलिजेन्स कतिको छ, एडप्टेसन लेभल कति छ, इन्टरेक्सन कति छ, फ्रेन्डली कति छ। किनभने बाहिरमा हामी मिस वर्ल्डमा हामी पठाउँछौँ भने त्यो मान्छे बोल्दै बोल्दैन, स्टेजमा मात्रै बोल्छ भन्ने काम छैन, किनभने इन्टरेक्सन गर्नु पऱ्यो नि त होइन, त्यहाँनिर विभिन्न मान्छेहरूसँग इन्टरेक्सन चाहियो, पब्लिक मिडिया फेस गर्नुपर्ने हुन्छ, मिडियामा केही फट्ट बोल्नु पऱ्यो भने त्यो रटेर आएको मात्रै ब्युटीले त गर्न सक्दैन नि त।
हजुर।
There will be different question होइन, च्यालेन्जिङ क्वेसन्सहरू आउँछ, रिस्क हुन्छ, उहाँ बोल्नै सक्नु भएन भने त उहाँ त फेरि गयो नि त। So beauty comes with a total package and price of course.
तपाईँको जबको बारेमा सोध्छु, like as a choreographer it's of course it's a very challenging job.
हजुर, Very challenging.
त्यसमा तपाईँलाई चाहिँ like as a choreographer what is the hardest part of the job कुन लाग्छ तपाईँलाई चाहिँ?
सबभन्दा हार्डेस्ट पार्ट भनेको चाहिँ सबै केटीहरूलाई, प्रतियोगीहरूलाई चाहिँ इच वान अफ देमलाई मैले स्पेसल फिल गराउनुपर्छ। किनभने मेरो लागि सबै कन्टेस्टेन्टहरू नानीहरू एउटै हो होइन। एउटा टिचर भएको नाताले मलाई थाहा हुन्छ को अलिकति कमजोर हुन्छ, को अलिक स्मार्टै हुन्छ, कोही अलरेडी नै they are like meant to be beauty queen हुन्छ। अनि त्यो सबै जुन चाहिँ असमानता छ उहाँहरूको होइन, त्यो डिफ्रेन्सेसहरूलाई मैले फिलअप गरेर सबैलाई मैले उहाँहरूको मोरल सपोर्ट, उहाँहरूको इमोसनल भ्याल्युज, उहाँहरूको फ्यामिली ब्याकग्राउन्ड के छ कि कहिले ट्रेनिङमा कोही एकदम टेन्स भएर आएको हुन्छ, कोही घरमा एकदम सपोर्ट गर्ने हुन्छ, कसैको घरबाट सपोर्टै नगर्ने पनि हुन्छ। उहाँहरूको सबै इमोसनल फिलिङ्सलाई पनि मैले फेस रिड गरेर फकाएर हुन्छ कि केही छ, सबैलाई एउटै लेभलमा ल्याएर मैले उहाँहरूलाई सिकाउनु पर्ने हुन्छ है। अनि त्यति हो कि सबैलाई मैले एकदम special, you are the one, you are the winner, तपाईँको मन चाहिँ विनर हो भने, तपाईँको हार्ट विनर हो भने चाहिँ तपाईँ आफै सेल्फ, तपाईँ आफै नै अलरेडी विनर हो भनेर उहाँलाई मलाई कन्भिन्स गर्नुपर्ने हुन्छ। That's the hardest part. अनि सबैभन्दा त्यो कोरियोग्राफीको ब्युटी पनि त्यही छ जस्तो लाग्छ मलाई।
उनीहरूलाई self motivated गराउन, feel special.
To make them feel they are already a winner, every one of us equal होइन भन्ने कुरा चाहिँ फिल गराउनु चाहिँ गजबको काम हो।
Okay, alright, alright. अब त्यसमा चाहिँ तपाईँको specialist, you are the specialist on that.
Specialist त होइन, मैले पनि अब पढ्दै लड्दै पढ्दै भुक्तभोगी होइन, यो चाहिँ भोगेर आएको भयो नि त, मेरो आफ्नो प्र्याक्टिकल नलेज छ मसँग होइन।
Alright.
So practical knowledge अनि प्लस मेरो आफ्नै आफ्नै एउटा कमन सेन्स, जेनरल नलेज, त्यो सबैलाई ब्लेन्ड गरेर, अनि त्यो एजले पनि त मान्छेलाई धेरै मच्योर बनाउँछ नि त। म पनि 15 16मा मेरो पनि त्यही किसिमको थिङ्किङ हुन्थ्यो नि त।
Alright.
त्यति बेलाको 16 वर्षमा जब कसैले ब्युटी प्याजेन्टमा भाग लिन्छ भने उसको मेन्टालिटी के हुन्छ भनेर त मैले आफूलाई उसको ठाउँमा राख्नुपर्छ। When I was 16, म 19 वर्षको कोही छ भने 19 वर्षमा मेरो कस्तो सोचाइ हुन्थ्यो त, मैले त्यो तुलना गरेर राखेर उसलाई सिकाउनुपर्छ। मैले एक्सपेक्ट गर्नु हुँदैन कि म अब 50 वर्षको भएँ, 60 वर्षको भएँ, त्यो 16लाई पनि मैले 60 इयर्सको जस्तो एक्सपेक्ट गर्नु मेरो मूर्खता हो।
ओके, अब दर्शकहरूसँग अब कला सुब्बाको बारेमा नै एकछिन केही कुराहरू गरौँ personally. like of course तपाईँ यो ग्ल्यामर फिल्डमा like you start your career as a model सबैभन्दा फर्स्टमा तपाईँ मोडलिङमा स्टार्ट गर्नुभयो।
Of course, thank you.
त्यसपछि तपाईँले मिस नेपाल ब्युटी पेजेन्टमा पनि तपाईँले 1996मा भन्नुभयो होइन?
Miss Talent Nepal 1996.
यस हजुर, त्यसमा तपाईँले लाइक पार्टिसिपेट गर्नुभएको थियो and like you win Miss Talent.
हजुर।
ओके, अनि त्यसपछि अब यो सडनली यो एकदम ग्ल्यामर वर्ल्डबाट लाइक तपाईँ यो मिडिया वर्ल्डमा चाहिँ कसरी छिर्नुभयो होला? How come like तपाईँलाई कसरी इन्सपायर्ड भयो त्यसरी अब मिडिया वर्ल्डमा जानु चाहिँ?
हजुर, मिडियाको चाहिँ चक्कर कस्तो छ भने हजुर, यसको चाहिँ कुरा के भयो भने मैले प्लान गरेको होइन। जस्तै fashion field as a model आउँछु, पछि मोडलिङ क्षेत्रमा लाग्छु भन्ने चाहिँ मैले प्लान गरेको नै हो। तर आरजी भिजी चाहिँ मैले प्लान नगरेको कुरा हो, त्यो चाहिँ आफै भएको हो। जस्तै भर्खर भर्खर नेपालमा एफएम रेडियो स्टेसन सुरु भएको थियो, अनि त्यति बेला चाहिँ अब नयाँ नयाँ पप गीतहरू बजाउने, अब त्यही एजको टिनेज टाइपकोहरू चाहिँ चाहिएको थियो।
हजुर।
अनि एकजना मेरो चिनेको दिदीले खोलिरहेको छ अरे, एकदम चाहिएको छ अरे आरजीको लागि चाहिँ तपाईँ ट्राई गर्न सक्नुहुन्छ नि भनेर उहाँले भनेपछि चाहिँ अनि मैले पनि ओके, मलाई त खासै इन्ट्रेस्ट त छैन है, गीत सङ्गीतमा त अफकोर्स इन्ट्रेस्ट त सबैलाई हुन्छ, तर कार्यक्रम सञ्चालिकै बन्छु भनेर मैले कहिले सोचेको होइन। तर मैले के सोचेँ भने अनि पैसा पाइन्छ भनेर सोचेँ होइन, किनभने
मेन कुरा।
अलिकति मलाई चाहिँ किन त्यो त भर्खर पढिरहेको थिएन, पकेट मनीको एकदम खाँचो हुने है, अनि पकेट मनीको लोभमा म गएको, त्यसरी स्टार्ट भएको।
हजुर
पछि गर्दै गर्दा त अब लेखन त पनि रहेछ, यही ठाउँमै गरी खानु लेखिया रहेछ, त्यसरी जुरेको त्यो चिजहरू चाहिँ।
हजुर
अनि रेडियोमा पनि मैले 96मै स्टार्ट गरेको हो। मिस नेपालमा भाग लिनुभन्दा अगाडि अलरेडी म 1 महिना 2 महिनादेखि रेडियोमा सञ्चालिका भइसकेको थिएँ।
हजुर हजुर।
टेलिभिजनमा चाहिँ अलिक पछि आएको म होइन।
त्यतिखेर चाहिँ तपाईँले like you think just as a part of job, like job जसले चाहिँ तपाईँलाई पे गर्छ भन्ने चाहिँ कि तपाईँले जान्नुभयो।
त्यसरी।
सो now अहिले चाहिँ तपाईँ still you looking it as a job कि तपाईँलाई एउटा प्यासन पनि अब यसमा डेभलप भइसक्यो अब यो?
अब त प्यासन, it's my passion. जब मैले कार्यक्रमहरू गर्दै गएँ, एक वर्षसम्म चाहिँ मलाई अलिकति गाह्रो गाह्रो लाग्थ्यो होइन, किनभने जबरजस्ती आफूलाई ड्र्याग गरेको जस्तो फिल हुन्थ्यो। तर सबैले राम्रो छ राम्रो छ भन्ने मलाई चाहिँ फेरि आफूलाई सेटिस्फाइडै नहुने कि कसरी राम्रो भन्नुहुन्छ उहाँहरूले, मैले बोलेकै मिलेकै छैन हुन्छ नि, मलाई आफूलाई एकदमै त्यो हुन्छ कि कन्फिडेन्ट भन्दा पनि मेरो फर्स्ट सोमै एकदमै मेरो सिनियर्सहरू खुसी हुनुभएको थियो होइन, you did so well भनेर। तर मलाई चाहिँ त्यो चित्त नबुझ्ने। अनि गर्दा गर्दा पछि रेडियोमा काम गरेको लगभग 3 वर्ष जति हुँदा मात्रै मैले आफैलाई चाहिँ रेडियो प्रेजेन्टरको रूपमा स्वीकारेँ। त्यसपछि चाहिँ म इन्जोय गर्न थालेँ मैले होइन, र अहिलेसम्म पनि कन्टिन्यू छ, 21 इयर्स भयो।
तपाईँको हाम्रो दिदी, हाम्रो पविता सुब्बा, उहाँ त सिङ्गर हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ किन सिङ्गिङमा किन त्यस्तै आकर्षित हुनु भएन?
सानोमा त स्टेजमा गाउँथेँ म पनि है, बाल कलाकार बनेर नाटकहरूमा भाग पनि लिन्थेँ, एक्टिङ पनि गर्थेँ होइन।
हजुर हजुर।
मलाई त खासमा पुलिस इन्सपेक्टर हुने रहर थियो नि त, किनभने आर्मी, लेडी आर्मी हुने चाहिँ मेरो एकदम ठुलो रहर होइन। बाबाको यस्तो पुरा मेसिन गन लिएको फोटोहरू आर्मीको होइन, पुरा देखेपछि मलाई एकदम हिरो लाग्ने नि त मेरो बाबा, अनि हिरो नै हुनुहुन्छ मेरो लागि त होइन, अफकोर्स। त्यो हेरेर चाहिँ मलाई त्यस्तो हुनु मन लाग्थ्यो क्या। अनि किनभने म अलिक टमबोय नेचरको थिएँ, त्यो भएर no makeup, no sandals, no lipstick, no hair done, nothing, जस्तै उठ्यो बिहान त्यस्तै दिनभरि होइन।
ओके, स्कुलमा?
सो त्यस्तो टाइपको भएले मैले त्यो म्यास्कुलिन फिल्डमै मलाई एट्र्याक्सन थियो। तर अहिले सोच्दा चाहिँ लाइफ is already planned रहेछ कि, जिन्दगी पहिला नै योजनाबद्ध ढङ्गले बनिसकेको हुँदो रहेछ, अनि हामी त जस्ट एउटा एक्टर मात्र रहेछौँ, त्यही भन्नुपर्छ।
हजुर। सो लाइक तपाईँको डेस्टिनीले तपाईँलाई अहिले यहाँ लिएर आयो, like you believe in that?
I really believe in that. किनभने पहिला चाहिँ म विश्वास गर्दिनँ थिएँ, आ यस्तो हुँदैन, आ कहाँ हुन्छ हाउडे भन्थ्यो होइन। तर अहिले त्यही हाउडे मान्छेले नै अब पत्याउनु बाध्य भयो नि त, किनभने जिन्दगीले सिकायो नि त पाठहरू।
You're into अब अहिले मिडिया पर्सनालिटी हुनुहुन्छ तपाईँ, आरजे गर्नुहुन्छ तपाईँ, you are the VJ at the same time, तपाईँले अब ब्युटी पेजेन्टहरूमा तपाईँले कोरियोग्राफी पनि गर्नुहुन्छ, like it's a different field of work.
MC पनि गरिरहन्छ स्टेजमा।
MC पनि गरिरहनु भएको छ। सो लाइक ओभरअल तपाईँको एकदम पर्सनली तपाईँलाई एकदम आनन्दित हुने, लाइक एकदम प्यासनली लाइक तपाईँ छ नि, लाइक मलाई चाहिँ यो जब मनपर्छ भन्ने चाहिँ कुन कुन जब त लाग्छ तपाईँलाई?
अहिलेको लागि चाहिँ अझै पनि मलाई मोडलिङमै इन्ट्रेस्ट छ। मोडलिङ इन अ वे कस्तो भने तपाईँको फेसन मोडलिङ भन्छ होइन, फेसन मोडलिङ चाहिँ तपाईँको प्रिन्ट मिडिया हो, पेपरमा आउने क्रिएटिभ अब सोजहरूमा त्यो फोटोमा आउने स्टिल, किनभने मेरो पिक्चर्सहरू पनि अलिक राम्रै आउँछ र मलाई चाहिँ त्यो क्रिएटिभ फोटो सेसनहरू जुन चाहिँ हुन्छ त्यो नै हो मेरो प्यासन स्टिल। त्यसपछि चाहिँ मेरो प्यासन भनेको चाहिँ कोरियोग्राफी पनि हो, किनभने त्यहाँनिर मेरो काम, आफ्नो काम आफै मार्फत त सबैले देखाउँछन्, तर आफ्नो काम अरू मार्फत देखा पर्नु भनेको चाहिँ त्यो चाहिँ फेरि बेग्लै च्यालेन्ज हो, त्यो पनि मन लाग्छ। त्यसपछि मात्रै रेडियो र टेलिभिजन आउँछ।
तपाईँले मोडलिङ स्टार्ट गर्नुभएको त नियरली 90sमा हो क्या अरे?
96।
96देखि। अब त्यो टाइममा अब सोसाइटी, अब जुन अहिले जुन इन्टरनेटले गरेर मान्छे अलिक सोसाइटी, हाम्रो नेपाली सोसाइटी पनि अलिकति लाइक त्यो कन्जर्भेटिभ स्टेजबाट अलिकति खुल्ला भएर आएको छ।
ब्रडन।
तर त्यो टाइममा त like it was really a challenge. अब भनौँ न, अब गर्ल लाइक you जो कि त्यतिखेर समाजलाई चाहिँ च्यालेन्ज गरेर चाहिँ यस्तो ग्ल्यामर वर्ल्डमा चाहिँ आफ्नो इन्डिभिजुअल्ली आफूलाई जे मनपर्छ त्यसो आफ्नो प्यासनमा चाहिँ त्यसरी चाहिँ त्यो काम गर्नु भनेको it was a big challenge. Like how do you face that? त्यतिखेर कस्तो भयो?
त्यतिखेर त फलामको चिउरा चबाएको जस्तै भएको थियो, किनभने एकदमै नेगेटिभ थियो, इन्भाइरोमेन्ट नेगेटिभ थियो।
हजुर।
अब साथीभाइले पनि कस्तो नस्वीकारेको जस्तो गर्ने, पत्र पत्रिकामा फोटो आउने, यो मोडल भयो अरे, अब साथीभाइमा पनि अलिकति डिस्टेन्स जस्तो राख्ने कि मोडल भएपछि चाहिँ अलिकति बिग्रिएको समाजको केटी मान्छे भन्ने जस्तो बुझिन्थ्यो होइन, अलिकति हुन्छ नि त्यस्तै किसिमको नेगेटिभ होइन।
नेगेटिभ नेगेटिभ फिलिङ्समा।
अनि त्यो अनि छरछिमेकमा पनि गाईगुई सुरु हुने होइन, फेरि पत्रिकामा पनि त्यस्तै किसिमको हेडलाइन्सहरू पनि कस्तो चिप चिप हेडलाइन्सहरू राखिदिने होइन, सो कस्तो डाइजेस्टै नहुने कि। तर त्यो वास्तवमा त्यो थिएन नि त, किनभने मैले इन्टरभ्यूमा एउटा के लाइन बोलेको हुन्छ, उहाँहरूले एकदम तोडमोडले अलिकति अलिकति टेन्टरमेन्टन त्यहाँ हुन्छ नि त, एडिटिङ भएर कला सुब्बा बाथरुममा भनेर राखिदिने होइन।
गरेर गसिप खालको बनाइदिने।
बाथरुममा किन पसिन् भन्दाखेरि त होइन अर्कै कारणले पस्या होला नि त, देखियो भन्दा त के हो के हो नि होइन। सो त्यस्तो खालको सस्पेन्स, त्यो सबै कुरा हामीलाई थाहा थियो, हामीले फेस गर्नुपर्छ भन्ने थाहा थियो, एकदम नेगेटिभ थियो।
राइट।
तर यति हो कि मेरो प्लस पोइन्ट चाहिँ मेरो फ्यामिली, सबभन्दा मेरो फ्यामिली, मेरो दिदीहरू, मेरो दाईहरू, मेरो आमा बाबा सबैले सपोर्ट गर्नुभएको हो।
त्यो सपोर्ट।
तिम्रो इच्छा जे गर्नु छ गरिदिनुहोस् उहाँहरूले चाहिँ यति विश्वास गर्नुभएको होइन म माथि होइन। मैले त्यो उहाँहरूको विश्वासलाई मैले कहिले पनि डगमगाउनु पनि दिइनँ। सायद त्यही भएर होला एकदम इमान्दार भएर काममा लाग्दा लाग्दा एकोहोरो पनि हुनुपर्दो रहेछ कि, कुनै पनि क्षेत्रमा लाग्दा लागिरहनु पर्ने रहेछ। अलिकति मेरो नेचर एकोहोरो पनि छु म होइन, एउटा ठाउँमा लागेको चाहिँ लागेको लागेको, त्यही भएर नै यो सक्सेस भएको जस्तो लाग्छ केही हदसम्म।
सो अलराइट, त्यो टाइममा तपाईँ जुन त्यो फलामको चिउरा चपाएर नडगमिएर त्यो आफ्नो स्टेपलाई स्ट्रङ बनाएर तपाईँले फुट होल्ड गरेको हुनाले अहिले कला सुब्बा अहिले जुन ठाउँमा आइपुग्नु भएको छ, अब त्यो त्यही कारणले पनि हुनसक्छ र त्यसमा म तपाईँलाई एप्रिसिएट गर्छु तपाईँको करेजलाई।
हजुर। Thank you. Thank you so much.
अनि अर्को कुरा, अब जस्तै फर इन्स्टेन्स अहिले लाइक there so many अब यङ्स्टर्सहरू, टिनेजर्सहरू, लाइक अब कति छ, like they like your personality. अब कला सुब्बा like she's very strong, एउटा अब आइडल टाइपमा, एउटा रोल मोडल टाइपमा कति अब यङ्स्टर्सहरूले तपाईँलाई लिन्छ because of your personality, the way you did it, what the way you तपाईँले जे कुरा एचिभ गर्नुभयो त्यसको लागि पनि अब धेरैहरू इन्सपायर हुनसक्छ। त तपाईँको चाहिँ पर्सनली तपाईँको आफ्नो रोल मोडल चाहिँ को हो?
मेरो रोल मोडल भनेको एक्चुअली भनेको मेरो आमा नै हुनुहुन्छ, किनभने अरू रोल मोडलको चाहिँ हामीले किताबहरूमा पढ्छौँ, उहाँले ठुल्ठुलो कामहरू गरेको समाजको लागि, तर कतिपय रोल मोडलहरूले समाजको लागि त गर्नुहुन्छ होइन, तर उहाँहरूको पर्सनल व्यक्तिगत फ्यामिली गृहस्थी जीवन चाहिँ डमाडोल हुन्छ कि, किनभने उहाँले त्यत्रो ठुलो सेक्रिफाइस गरे हुन्छ नि होइन।
हजुर।
त्यही भएर पर्सनल्ली त मैले उहाँहरूलाई कहिले पनि चिन्ने मौका पाइनँ, तर सँगै मसँग उठबस गर्ने, मलाई जन्माउने हुर्काउने, the way she brought me up होइन, अनि फेरि उहाँले दिनुभएको शिक्षाहरू हुन्छ नि, कतिपय लेसनहरू के, जस्तै मैले कतिपय ठाउँमा डिसिजन लिनै सक्दिनँ थिएँ कि, अनि त्यति बेला मैले सबभन्दा पहिला सल्लाह लिने भनेको मेरो आमासँग होइन। अनि उहाँले यस्तो कुरा भन्नुहुन्थ्यो मलाई होइन, अहिले सोच्दाखेरि जहिले पनि उहाँले भनेको कुरा चाहिँ मिसै नखाने मेरो लाइफमा।
त्यही भएर मैले उहाँबाट नै सिकेको हो कि भनेपछि मान्छेले पढेर मात्रै हुँदैन, पढेर मात्रै पनि हुँदैन, मान्छेको त्यो डिसिसन गर्ने पावर चाहिँ त्यो मान्छेको रगतमा हुँदो रहेछ क्या। मान्छेको त्यो भित्री चरित्र, चाहे पढोस् नपढोस्, तर भित्री क्यारेक्टर भनेको that's a different thing रहेछ क्या, होइन? सो त्यस कारणले मेरो आमा नै हो मेरो रोल मोडल। उहाँले जहिले पनि लाइफमा कस्तो डिसिसन लिने, आपत पर्दा कसलाई भन्ने, सहयोग माग्ने, होइन, र के हो त खासमा मान्छेले लास्टमा खोजेको के हो त संसारमा, जीवनमा मान्छेले के खोज्छ? नाम दाम, गाडी, घर, तिनवटा बिहा गर्छ, 10वटा बिहा गर्छ, तर पनि खुसी हुँदैन नि। सुनकै हिराको बिस्तारामा सुते पनि मान्छेलाई निन्द्रा लाग्दैन, स्लिपिङ पिल्स खाइरहेछ किन? तर के हो त लास्टमा मान्छेले चाहने भन्दाखेरि त्यस्तो त्यस्तो कुराहरू उहाँले भन्नुहुन्थ्यो क्या मलाई। सो त्यो भएर चाहिँ अहिले यस्तो सोच्दाखेरि पहिला चाहिँ मेरो रोल मोडल को मलाई नै थाहा थिएन, तर अहिले रियलाइज गर्छु मेरो रोल मोडल भनेको मेरो आमा नै हुनुहुन्छ।
अफकोर्स लाइक अब कला सुब्बाले अहिले अब यो स्टेजमा आएर like you have seen so many ups and downs, होइन? अब लाइफमा धेरै कुराहरू पर्सनल्ली अथवा तपाईँको प्रोफेसनल्ली धेरै कुराहरू देख्नुभयो, सिक्नुभयो। सो now you here, अहिले मोरलेस तपाईँ आफ्नो एउटा what ever you achieve, तपाईँ एउटा सक्सेसफुल हुनुहुन्छ। बट स्टिल तपाईँको डेफिनेसनमा what is success, एउटा सक्सेसफुल वुमन भनेर चाहिँ अब एउटा हुन्छ नि त।
कस्तो डर लाग्यो एन्सर दिन। यो त मलाई ब्युटी पेजेन्टमा जजले सोधेको जस्तो लाग्यो क्या।
होइन, डेफिनेटली, किनभने तपाईँको point of view like it makes a difference because तपाईँको फलोवर्सहरू स्पेसली अब यङ्स्टर्सहरूलाई लाइक अब एउटा हुन्छ नि, एउटा इन्सपाइरेसन हुन्छ नि, त्यो हिसाब किताबले तपाईँको एउटा पोइन्ट अफ भ्यूहरू राखिदिनु भयो भन्ने कुराहरू।
सबैको आफ्नै हुन्छ। Thank you so much, thank you so much for the question. र मेरो उत्तर यस प्रकार छ कि सक्सेस भनेको चाहिँ तपाईँले राइट टाइममा राइट डिसिसन गर्नु, that is success for me. सही समयमा सही निर्णय। जस्तै मलाई एकचोटि यस्तो भएको थियो क्या, आइडी बनाएर बिहा गरौँ कि जस्तो भएको थियो, होइन? अनि एक समयमा यस्तो पनि भएको थियो, लौरेसँग बिहा गऱ्यो भने लाइफ सेक्योर, होइन, त्यो पनि भएको थियो। र अर्को समयमा के भएको थियो भने मिडिया सिडिया छोडेर बिजनेस कतै, होइन, जग्गाको बिजनेस पो गरौँ कि, कहिले पसल पो थापौँ कि, त्यस्तो हुन्थ्यो। तर भित्र मनबाट चाहिँ मैले के चाहन्थेँ भने म नाम कमाउन चाहन्थेँ, होइन? पैसा पैसा पनि चाहिन्छ, तर पैसा चाहिँ यति हो कि आपद विपद पर्दा, बिरामी पर्दा आफूलाई पुगोस्, होइन, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नसम्म पुगोस्।
Life is
त्योभन्दा बढी एक्सेस चाहिँ सायद शत्रु मात्रै लाग्छ होला एक्सेस भयो भने। लाइफ इन्सुरेन्स गऱ्यो भने यो कहिले मर यो बुढी भनेर कुर्ने, बुढाले बुढीलाई कहिले मर्छ भनेर पर्खिने, त्यस्तो नहोला। तर यति हो कि सक्सेस भनेको चाहिँ मेरो अर्थमा चाहिँ राइट टाइममा राइट डिसिसन र भित्री तपाईँको मनले जे चाहनुहुन्छ त्यो काम गर्नुभयो भने तपाईँ सक्सेस हुनुहुन्छ। र भित्री आत्माबाट जुन कामले तपाईँलाई सन्तुष्टि दिन्छ, peace of mind, that is success for me.
Okay, that was very Very good answer.
Good answer. Thank you so much for the judgment.
म आफै impressed भएँ तपाईँको एन्सरबाट। सो एनिवे, अब सो अब अलवेज हुन्छ नि, लाइक there is always अब सेटिस्फ्याक्सन भन्ने कुनै पनि मान्छेको लाइफमा हुँदैन भन्छ नि। लाइक तपाईँ एउटा सर्टेन एउटा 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 आफ्नो एउटा डिसिजन, एउटा गोल बनाएको हुन्छ, अनि like when you achieve that goal, still अर्को गोल फेरि त्यसपछि अटोमेटिकली त्यहाँ आउँछ भनेर भन्छ नि। सो लाइक अफकोर्स लाइक तपाईँ एउटा अब अहिलेसम्ममा लाइक अब तपाईँको आफ्नो करियरमा एउटा सर्टेन एउटा हाइट तपाईँले एचिभ गर्नुभएछ। तपाईँको अब फ्युचरहरूमा चाहिँ लाइक अब स्टिल म यस्तो के गर्छु अब अथवा यो गर्छु होला भन्ने जस्तो केही छ तपाईँको?
एकचोटि मलाई के अफर आएको थियो भने सगरमाथा चढ्ने अफर आएको थियो है। ओके, चढौँ सगरमाथा भन्नुभयो होइन। महिलाहरूको समूह आउनु भएको थियो, मगर, नेवार, राई, लिम्बू टाइपको सबै कम्बाइन गरेर चढाउने भने मैले यस्तो सोचेँ, सगरमाथा चढ्नु त साह्रै राम्रो कुरा हो नि, हर कोहीले सक्दैन नि, त्योभन्दा माथि त के होला अब, छैन नि होइन।
हजुर।
यसो सोचेँ, त्यसपछि मेरो मेकअप के हुन्छ मेरो,
Alright.
तर जस त्यो भनेपछि what is next भन्दाखेरि चाहिँ हुनसक्छ है, तर लाइफमा अटोमेटिकली मान्छेको जिन्दगी परिवर्तन हुन लाइक 30 सेकेन्ड्स मात्रै लाग्छ अरे, 30 सेकेन्डको समयमा मान्छेको लाइफ चेन्ज हुन्छ भन्ने मैले पढाएको छु, म रेडियोमा पनि भन्छु होइन।
ओके।
सो त्यो 30 सेकेन्ड्सभित्र जे पनि हुनसक्छ। अब हाम्रो हेर्नुहोस् न, नेपालमा आएको भूकम्प 55-56 मिनटले जिन्दगी कहाँदेखि कहाँ पुऱ्यायो नि त। भनेपछि म आजकल विश्वास गर्छु कि सो what is next भन्दाखेरि चाहिँ मेरो डेस्टिनीले के लेखाएको छ त्यो आफ्नो छ, तर मेरो आफ्नो प्लान चाहिँ डिरेक्सनमै लाग्ने हो, निर्देशनपट्टि नै लाग्ने हो, होइन?
तर पनि आफ्नो ओके।
मैले सिकेको, मैले बुझेको, जानेको कुराहरूलाई कला क्षेत्रमै प्रयोग गर्ने निर्देशकको रूपमा। र अर्को डेस्टिनेसन भनेको चाहिँ मेरो सोसल वर्क नै हो, होइन? सोसल वर्कप्रति मलाई एकदम इन्ट्रेस्ट छ। मैले नगरेको पनि होइन, मैले गरिरहेको छु। तर आजकल चाहिँ कस्तो जमाना आएछ कि मैले खाएँ भन्दा पनि खाएँ भनेर पनि देखाउनु पर्ने, मैले लाएँ भन्दा पनि लाएँ भनेर देखाउनु पर्ने त्यो समय आयो नि, होइन? त्यो भएर या फेसबुकमा अपडेट गर्नु मैले गरेको धेरै भइसक्यो सोसल नेटवर्क, तर त्यसको अर्थ यसलाई गलतमा चाहिँ नलिदिनु होला, होइन?
यो इन्टरनेट, यो फेसबुकले गरेर एउटा त्यो ट्रेन्ड नै भइदिएछ अहिले। हजुर।
तर म सोसल वर्कमा पहिल्यैदेखि नै म एक्टिभ छु। तर अब चाहिँ म सायद अब अलिकति फेसबुकतिर पनि राख्न थाल्छु होला अब चाहिँ।
अलराइट।
पहिला राख्दिनँ थिएँ, होइन? मैले दुईवटा नानीहरूलाई पढाएँ, पिके स्कुलको नानीहरूलाई स्कुलिङ उहाँहरूले सिद्ध्याउनु भयो। अनि त्यसो गरिकन आमा घरहरू, आमा घर चाहिँ होइन तर चाहिँ वृद्ध आश्रमहरूको डिभाइन होम सर्भिस, त्यहाँ पनि मैले रेगुलर गरिरहेको छु। अनि पवित्र सेवा समाज छ एउटा दीक्षाजीको, त्यहाँ पनि मैले रेगुलरली गरिरहेको छु। धन ठुलो भएर धेरै भएर होइन कि मन भएर हो। र त्यही कुरामा चाहिँ म कन्टिन्युटी दिन्छु।
हजुर।
कतिले चाहिँ अब नेता बन्नको लागि टिकट काटेको जस्तै भन्छ, होइन? त्यस्तो होइन, त्यस्तो होइन। मेरो मनैले चाहन्छ कि त्यो सबै मेरो मनैले चाहेको कुराहरू हो।
डेफिनेटली। ओके।
म हेर्दा यस्तो छु नि, होइन, तर पनि म गर्न चाहन्छु कि एकदम सिम्पलले मात्रै दान दक्षिणा दिन्छ भन्ने होइन।
हजुर।
त्यो त भित्रको स्वरूप चाहिँ तपाईँको रियल स्वरूप हो नि त। यो बाहिर त तपाईँको यो त गेटअप हो नि त। यो त तपाईँले कोट ह्याङ्गरमा झुन्डाएको जस्तै हो, यो त कोट मात्रै हो। तर भित्रको लाउने मान्छे चाहिँ को हो भन्दा त त्यो भित्र त म भित्रको म हो नि त। त्यो म भित्रको मले चाहिँ सेवा नै गर्न चाहन्छ।
अलराइट, ठिकै छ।
अलिक बढी नै भयो क्या हो?
होइन, तपाईँ अब बोलिदिया त बोलिदिया हो।
ठिक छ? होइन, मैले गरी पनि रहेको छु है, बाई the way अरे नि।
गरिरहनु भएको छ डेफिनेटली। अब किनभने तपाईँले गरेको छ, त्यही भएर लाइक यो टकिङ। अब if you are not doing, like if you not talking, त्यही पनि तपाईँ एउटा पब्लिक फिगर भएर पब्लिक एउटा मिडियामा तपाईँले अब नगरेको कुरा तपाईँले गरेँ भनेर त भन्नु भएन।
नगरेको कुरा त भन्न मिल्दैन। हजुर हजुर, अफकोर्स त्यो त लेसन हामीलाई सुरुमै पढाइएको हुन्छ।
सो डेफिनेटली we believe that. ठिकै छ। र अब तपाईँलाई एउटा एकदम पर्सनल क्वेसन सोध्नु मन लाग्यो। हुन त यो एकदम कला सुब्बाको एभ्री इन्टरभ्यू चाहिँ क्लिसे होइन, त्यही पनि एउटा हुन्छ नि त, लाइक त्यो अफकोर्स तपाईँले क्वेसन बुझिसक्नुभयो।
मैले थाहा पाइसकेँ, थाहा पाइसकेँ, यो फुलहरू हेर्दैछु त्यही भएर म हेर्न सबै राम्रो छ है।
त्यही भएर अब तपाईँले क्वेसन बुझ्नुभयो भने मैले भनि नराखौँ, बरु तपाईँको एन्सर नै अब पट्टि जाउँ न त।
त्यही पनि तपाईँको महावाणी, तपाईँको मुखारबिन्दुबाट प्रस्फुटन होस् न।
ओके, अब Kala Subba as a woman successful, as a career wise तपाईँ एउटा सक्सेसफुल एउटा वुमेन हुनुहुन्छ। कला सुब्बा भनेको एउटा आफ्नो एउटा स्ट्याटस बनाएको, आफ्नो एउटा सोसाइटीमा आफ्नो एउटा प्लेस बनाएको मान्छे र एउटा पर्सनल लाइफमा चाहिँ like how come like you still single? अब देज अ सेइङ नि त, नो म्याटर what, एउटा वुमेन जति पनि सक्सेसफुल भए पनि she is incomplete without being mother भन्ने एउटा छ नि त। I don't know, somebody says that anonymous.
या त्यस्तो त्यस्तो कुराहरू छ होइन, म्यारेज, अब बच्चा, सबै कुराहरू छ, श्रीमान होइन। यो केस चाहिँ मेरो जिन्दगीको कमजोर कडीमध्ये एउटा हो होइन। यसको अर्थ मैले लभै नगरेको, प्रेमै नगरेको मान्छे त छैन, धेरैलाई त गरेको हो, उहाँहरूले पनि गर्नुभयो। तर यस्तो हुन्छ कि जुर्दो रहेछ, यो भनेको चाहिँ जुर्नुपर्ने कुरा हो, किनभने जबरजस्ती गर्न सकिँदैन नि त। सो अब जहाँसम्म अब she is incomplete without being a mother भन्दाखेरि जस्तै अब संसारमा अरू पनि धेरै उदाहरणहरू छ। अब आफूले त उदाहरण आफ्नो दिन सकिएन, अब अरूको उदाहरण दिनुपर्दा जस्तै अनम्यारिड भएर पनि लाग्नु भएको जस्तो मदर टेरेसाहरू हुनुहुन्छ अरू होइन, जस्तै ओप्रा विनफ्रे, उहाँले कति धेरै बच्चाहरू एडप्ट गर्नुभएको छ। नेपालमा पनि सोसल वर्करहरू जस्तै हाम्रो पुष्पा बस्नेतजीहरूले पनि त्यस्तो होइन, आफ्नो यति धेरै आफ्नै नभए नजन्माएको नि यति धेरै बच्चालाई एडप्ट गरेर सबैको आमा बन्नु भएको छ होइन। सो त्यो हिसाबले चाहिँ एउटा मनको सन्तुष्टि हुनुपर्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। सबै कुरा फिजिकली नै मान्छेले एक्सपिरियन्स गर्नु पर्दैन नि। जस्तै आगोमा जल्छ कोही मान्छे, अब त्यो आगोमा जलेर कसरी मर्छ भनेर मैले आगोमै हाम फाल्नुपर्छ जस्तो लाग्दैन। अनि त्यो जलनको त पीडा त हामीलाई महसुस गर्न सकिन्छ नि।
सकिन्छ।
सो त्यसरी कसै न कसै कुनै न कुनै वेबाट चाहिँ त्यो सेटिस्फ्याक्सन चाहिँ हामीले लिन सक्छौँ। त्यो चाहिँ तपाईँको जिन्दगी बुझाइ र तपाईँको जिन्दगीलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ जस्तो लाग्छ क्या। तपाईँको बिलिफ हो क्या, तपाईँले केमा विश्वास गर्न चाहनुहुन्छ। तपाईँले भन्नुहुन्छ कि तपाईँलाई यो रङ मनपर्छ भने तपाईँको फेभरेट रङ यही हो नि त। कसैले तपाईँलाई यो जबरजस्ती फेभरेट बना भन्न सक्नुहुन्न नि।
सक्दैन।
सो त्यस्तै त्यो पनि मेरो आफ्नो जिन्दगीको एउटा एस्पेक्ट हो होइन। र अफकोर्स अब केही जुर्या छ, केही हुनु छ भने त अब यही तपाईँको इन्टरभ्यूको हलबाट यो ढोकाबाट बाहिर निस्किन साथै केही होला नि त, हुन सक्दैन लाइफमा।
सक्छ, सपनाको राजकुमार भेट्न सक्छ भन्नाले पोसिबिलिटी छ, पोसिबिलिटी छ।
पोसिबिलिटी एकदमै छ,
तपाईँले ढोका बन्द गरेको छैन, ढोका त खुल्लै छ।
खुलै छ।
राजकुमारै चाहिन्छ त आमा
तर त्यसमा अब राजकुमार घोडा चढेर एन्ट्री कतिखेर गर्छ त्यसमा मात्रै it depends.
अब हिरो आउने हो कि हिरो आउने हो कि भिलेन आउने हो थाहा भएन हैन।
30 सेकेन्ड्स कतिखेर हुन्छ,
तर आमा बन्नलाई आफूले नै जन्माउनु भन्दा पनि अरूलाई एडप्ट पनि गर्न सकिन्छ। त्यो सबै कुरोको पोसिबिलिटी छ, किनभने लाइफ एउटा पोसिबिलिटी नै त हो नि, सम्भावना, एउटा आशा, अपेक्षा हैन, भइसकेपछि त त्यो पोसिबिलिटी रहेन नि। तर पनि हामीले भन्छौँ नि, अब यो इन्टरभ्यू रेकर्ड गर्दैछौँ, यतिजनाले हेर्छन् होला, राम्रो, त्यो एउटा पोसिबिलिटी हो हैन। अब हुनसक्छ, जे पनि पोसिबिलिटी हुनसक्छ। त्यो पोसिबिलिटीभित्र नै एउटा एक किसिमको मृग तृष्णा छ, त्यसमै हामी अल्मलिन्छौँ, एउटा सपना देख्छौँ, सपना बुन्छौँ, गर्लफ्रेन्डलाई चिठी लेख्छौँ, फेसबुकमा कुरा गर्छौँ, अब हामी भेट्ने यो ठाउँमा जाने, कति मिठो सपना देख्छौँ, त्यो सबै पोसिबिलिटी। तर त्यही केटीसँग उसको लभ म्यारेज हुन्छ भन्ने छैन नि कन्फर्म। कहिले नचिनेको मान्छेसँग भ्राङभ्रुङ बिहा पनि हुनसक्छ
हैन? Because you cannot tell tomorrow भोलि के हुन्छ अब तपाईँले भन्नु सक्नुहुन्न, त्यो ठिकै कुरा
त्यो पोसिबिलिटीमै म पनि अब सायद अब धेरै सपना देख्ने मध्येमा म पनि एउटा पर्छु।
सपना देख्नुपर्छ, सपना, किनभने सपनाले नै तपाईँलाई अब डेस्टिनीमा एउटा गन्तव्य मन्तव्य पुऱ्याउँछ, त्यो ठिकै कुरा हो। र ठिकै छ, हामी हो सम्पूर्ण बगैँचा टिमबाट पनि तपाईँलाई शुभकामना त्यसको लागि, किनभने तपाईँको त्यो खुल्ला ढोकामा चाँडै कुनै एउटा त्यो 30 सेकेन्ड्समा कुनै कुरा क्लिक भइहालोस् र तपाईँको जिन्दगीमा फेरि अर्को नयाँ परिवर्तन आओस्, त्यसको लागि शुभकामना छ। अब anyway, it was very nice talking with you. हाम्रो समय पनि अब अन्त अन्ततिर आएको जस्तो त्यो हिसाब किताबले एनिवे जे होस्, हाम्रो बगैँचा.कमको हाम्रो यो टक सोमा हाम्रो एउटा इन्भाइटेसनमा आएर आफ्नो एउटा समय हामीलाई दिनुभयो, त्यसको लागि we are very एकदम आभारी छौँ बगैँचा.कम सम्पूर्ण टिम, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तमा अफकोर्स बगैँचा लगइन गर्ने संसारभरि अब हाम्रो नेपालीहरू जति हामी दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, अब कला सुब्बाको आफ्नो पर्सनल कुनै मेसेज अथवा तपाईँ के भन्न चाहनुहुन्छ बिसाइड our हाम्रो यो टकभन्दा बाहिरको कुनै कुराहरू तपाईँ के भन्न चाहनुहुन्छ, प्लिज this your time.
नमस्कार अब सबैजनालाई। अब यति हो, लाइफ एकदम प्रेसियस कुरा हो मेरो लागि चाहिँ, र लाइफलाई महत्त्वपूर्ण रूपमा हामीले लियौँ होइन, र एकदम अवेर भएर चेतनाका साथमा जिन्दगी बाँचियो भने सायद लाइफको मिनिङ एकदमै सार्थक हुन्छ होला। र हरेक जिन्दगी एउटै हुँदैन, त्यही पनि हामीले सकभर चाहिँ आत्मसन्तुष्टि जहाँ हुन्छ त्यहीँ जानुपर्छ जस्तो लाग्छ मलाई। सेल्फ सेटिस्फ्याक्सन पनि एउटा ठुलो कुरा हो र अरूको निम्ति बाँच्नु पनि एकदमै सही अर्थमा बाँच्नु हो। र मलाई यसरी नै तपाईँहरूले माया गरिरहनुहोला र बगैँचा.कमलाई पनि thank you so much. र फेरि पनि चान्स मिल्यो भने चाहिँ बोलाउनुहुन्छ होला भन्ने आशा गर्दछु। र तपाईँहरूको माया र आशीर्वाद सदा सर्वदा मेरो साथमा रहिरहोस्। नमस्कार।
नमस्ते दर्शकवृन्द, अब हाम्रो टक सोको आजको लागि समय हाम्रो करिब करिब सकिसकेको छ। फेरि फेरि आउँदो टक सोहरूमा फेरि यस्तै इन्ट्रेस्टिङ हाम्रो गेस्टहरूलाई हामी डाकेर हाम्रो यस्तो टक सो निरन्तर रूपमा हामी जारी नै गर्नेछौँ। तबसम्मको लागि म लगायत टेक्निकल्ली मलाई सपोर्ट गर्ने मेरो सहकर्मी श्याम कर्ण सुनलाई पनि अहिले आज्ञा दिनुहोस्। नमस्ते।